नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम मेरा मनका कुरा लिएर म प्रेरणा खड्का तपाईँको माझमा उपस्थिति भइसकेकी छु। कार्यक्रम मेरा मनका कुरामा तपाईँले लेखी पठाउनुभएका मुक्तक, गजल, भावना, चुटकिला हामी तपाईँको माझमा जस्ताको त्यस्तै प्रस्तुत गर्ने गर्दछौँ। र आज हामी कार्यक्रम मेरा मनका कुरामा पहिलो एपिसोड लिएर तपाईँको माझमा उपस्थिति भइसकेका छौँ। र आज हामी कार्यक्रम मेरा मनका कुरामा कार्यक्रम रोड सो लिएर तपाईँको माझमा उपस्थिति भइसकेका छौँ। र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ धर्म मानन्धर। आदरणीय दर्शकबिन, अब लागौँ आजको कार्यक्रमतर्फ। नमस्कार, तपाईँको छोटो परिचय पाउन।
नमस्कार, मेरो नाम छत्रेश्वर प्रसाद शर्मा, घर चाहिँ जानकी गाउँपालिका।
धन्यवाद। तपाईँको?
निरुपमा गिरी, घर चाहिँ बर्दिया।
धन्यवाद। कार्यक्रम रोड सोमा आज हामी भेट भएका छौँ होइन। कार्यक्रम रोड सोमा तपाईँका मनमा लागेका केही कुराहरू भनिदिनुहोस् न। तपाईँले गजल, मुक्तक, चुटकिला पनि भन्न पाउनुहुन्छ र गीत पनि गाउन पाउनुहुन्छ है।
ए हो, खासै त्यस्तो गजल मुक्तक त खासै आउँदैन है। गीत गाइदिने हो त?
गीत गाउँदा पनि हुन्छ।
गीत गाइदिउँ न एउटा,
ल गीत गाइदेऊ न।
ल हुन्छ, दुवैजनाले गाउँदा पनि हुन्छ,
दुवैजनाले मिलेर गाऊँ न। मलाई चाहिँ एक्लै कसरी
कौन सा गीत गाउने हो त नि?
जुन गाउँदा पनि हुन्छ,
माछी मारन गाइदिउँ न त।
ल ठिक छ, तिमीले उठाउ न त।
दोहोरी गाउँदा पनि हुन्छ है।
माछी मार
दोहोरी चाहिँ आउँदैन है।
दोहोरी चाहिँ आउँदैन।
ल जे आउँछ त्यही गाइदिनुहोस्।
माछी मारन हो दाइ हो साँझलाई चटनी, माछी मारन।
मार न हो ऐ हो चटनी माछी मार न।
धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि यो अमूल्य समय दिनुभयो। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
ल हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हस् त, नमस्ते।
नमस्ते सबैजनालाई नमस्कार।
नमस्कार।
यतैबाट सोधौँ कि अरे परिचय है, तपाईँको नाम र ठेगाना भनिदिनुहोस् न।
मेरो नाम चाहिँ निरुता गौतम, बर्दियादेखि।
अनि हजुरको चाहिँ?
मेरो नाम कमला श्रेष्ठ, मेरो घर यहीँ हो।
घर यहीँ छ। हजुरको चाहिँ?
मेरो कमला लम्साल, यहीँ हो घर। हजुर,
घर चाहिँ यहीँ छ सबैजनाको, उहाँ मात्रै बर्दियाको हुनुहुँदो रहेछ। के छ बर्दियातिरको प्लान? अब घर जाने कहिले प्लान बनाइराख्नु भएको छ तिजलाई होइन? के के सपिङ गर्नुभयो?
घर जाने त 14 गते जाने, सपिङ चाहिँ गरेको छैन।
गर्ने तयारीमा हुनुहुन्छ?
हजुर,
कसरी मनाउने सोचिराख्नु भएको छ यो सालको तिज?
साथीहरूसँग।
छमछम्ती नाचेर होला है। हस्, धन्यवाद।
धन्यवाद।
आमा, हजुरले चाहिँ कसरी मनाउने सोचिराख्नु भएको छ यो सालको तिज?
मनाउन नि त, मनाउन तिज।
मनाउनु हुँदैन? ए, मनाउनु हुँदैन हो। हुन्छ आमा, समयका व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
दिदी, हजुरले चाहिँ कसरी मनाउने सोचिराख्नु भएको छ?
त्यही हो, सामान्य तरिकाले।
सपिङ गरिसक्नुभयो है?
अब सुरु गर्ने हो।
तिजमा कोही चेलीबेटीहरू आउनुहुन्छ या त आउनु हुँदैन?
दिदी बहिनी भान्जा भान्जी यताउता सबै बोलाएर
सबैजनाले चाहिँ मिठो दर खुवाउने सोचिराख्नु भएको छ है?
त्यही त हो।
अनि तिजमा चाहिँ छमछम्ती नाच्ने रातो साडी पनि किनिसक्नु भएको छ होला?
नै किन्न बाँकी नै छ।
किन्न बाँकी नै छ है? तिजमा चाहिँ गीतहरू गाइरहेको हुन्छन् नि होइन, र छमछम्ती गाएर नाचिराख्नु भएको हुन्छ हाम्रो दिदीबहिनी आमाहरू। त्यो विषयमा एउटा सबैजनाले एउटा सानो छोटो गीत गाइदिनुहोस् न।
अब हामीलाई आउँदै आउँदैन गीत गाउन त।
आउँछ होला, गाइदिनुहोस् न, ट्राई गर्नुहोस् न, उहाँलाई चाहिँ आउँछ होला। ल सुरु हजुरले गरिदिनुहोस्, उहाँले चाहिँ पछाडि मिसाइदिनुहुन्छ।
पोहोरको सालमा शिवजी पूज्यौ मन्दिरमा गएर, मन्दिरमा गएर, अहिलेको तिजमा घुमाउँछु सानो पोखरा लाएर, पोखरा लाएर, ए जाम भने जान्छौ र सानो पोखरा फेवा ताल घुम्नलाई।
धन्यवाद सबैजनालाई,
धन्यवाद।
एकदम।
धन्यवाद। धन्यवाद। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम अञ्जना सुनार हो, जी गाउँ।
घर चाहिँ? जी गाउँ। अहिले चाहिँ कताबाट आउँदै हुनुहुन्छ बाबु बोकेर होइन?
ए नानीलाई ज्वरो आएको थियो अनि हस्पिटल।
ए, हस्पिटल गएर आउनुभयो, ज्वरो आएको छ।
हजुर,
अनि अहिले चाहिँ तिज नजिकिँदैछ, तपाईँले चाहिँ कसरी मनाउने प्लानमा हुनुहुन्छ?
खै कसरी भनौँ,
सोच्नु भएको होला नि त, यो म यहाँ जान्छु यसरी नाच्छु होइन, माइत जाने प्लान पनि बनाउनु भएको छ होला कि घर माइतमै हुनुहुन्छ अहिले चाहिँ?
म घरमै छु।
घरमै हुनुहुन्छ, माइत जाने प्लान त होला नि?
हजुर।
जानुहुन्छ? कहिले जानुहुन्छ?
अब दर खानेको दिन।
दर खाने दिन जानुहुन्छ, छमछम्ती नाचेर आउनुहुन्छ। सपिङ गरिसक्नुभयो?
हजुर।
अनि तिजको गीत गाउनुहुन्छ? थोरै प्रयास गरिदिनुहोस् न, अलिकति भए पनि, जति आउँछ।
आउँदैन के।
नानुलाई आउँछ?
ल गाइदे नानी, गा त,
ल गाइदेऊ त। नाम, तिम्रो नाम के हो?
भन्, भन्दैन, भन् कि छिटो भन्न,
भन न, भन, नलजाइकन भन न। नाम चाहिँ, तिम्रो नाम भनिदेऊ न।
भन।
ज्वरो आएर चाहिँ भन्न लजाए जस्तो छ हो, बोल्न गाह्रो भइरहेको छ, लजाए जस्तो छ। ल हुन्छ दिदी, हस् धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
तपाईँको परिचय दिनुहोस् न।
नाम लक्ष्मी बुढाथोकी होइन, अनि बस्ने चाहिँ इलाका पछाडि।
यहीँ बस्नुहुन्छ?
हजुर।
अनि घर चाहिँ यहीँ कि?
घर सल्यान, अनि यहाँ हामी बस्ने, बुवाहरू चाहिँ उतै बस्नुहुन्छ।
ए सल्यानको मान्छे यति टाढा आउनु भएको छ, सपिङ गर्न त होइन नि तिजको?
होइन, कपडा सिलाउनु दिएको लिएर आउनु लिन आएको।
आफ्नै कार्यव्यस्तताले हुनुहुन्छ, जे होस् सपिङ गरेर आइसक्नु भएको छ तिजको लागि हो।
हजुर हजुर।
अनि तिज चाहिँ कसरी मनाउने प्लानमा हुनुहुन्छ?
नाचगान गर्ने, दर खाने, साथीभाइ।
घर जानुहुन्छ होला नि होइन?
नजाने।
नजाने, त्यो कोलपुरमै मनाउने। ल छमछम्ती तपाईँको नाच हेर्न पाइने भयो यो वर्ष चाहिँ। अलिकति थोरै तिजको गीत गाइदिनुहोस् न,
मलाई आउँदैन।
थोरै जति आउँछ तपाईँलाई, जुन गाउँदा पनि हुन्छ, राम्रो गाउनुपर्छ भन्ने पनि छैन है, थोरै गाइदिनुहोस् न,
मलाई गानै गाउन आउँदैन। मलाई गाना गाउन आउँदैन।
थोरै गाइदिनुहोस् न। आउँछ तपाईँलाई, तपाईँले लाज मानिराख्नु भएको छ, मैले देखिरहेको छु है, गाइदिनुहोस् न, केही फरक पर्दैन, केही फरक पर्दैन, थोरै मेरो रिक्वेस्टमा गाइदिनुहोस् न।
प्लिज, मलाई आउँदैन, मैले गाएपछि।
आउँछ गाउन, तपाईँले लाज मानिराख्नु भएको छ है, थोरै
मलाई आउँदैन, मलाई आउँछ, मैले गाइहाल्थेँ। छम छम भाउजूको तालै भयो, आउँदैन मलाई।
आउँछ तपाईँलाई गाउन चाहिँ आउँछ है, तपाईँले लाज मानिराख्नु भएको छ, थोरै भए पनि प्रयास गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, thank you.
नमस्ते सबैजनालाई है, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर।
सबै नजिक आइदिनुहोस् न, एउटै नजिकै आइदिनुहोस् न।
हजुर सन्चै। म्याम आउनुहोस् न।
हजुरको छोटो परिचय दिनुहोस् न, छोटो परिचय हजुर।
हजुर मेरो म पुनम थापा। हजुर यहीँ टिचिङ गरिरहेको छु कोलपुरमा गोर्खा स्कुलमा।
हजुरको चाहिँ?
मेरो शोभा केसी।
अनि हजुरको घर चाहिँ?
लाक्पा शेर्पा। घर यही हो, धम्बोझी नेपाल।
हजुरको घर चाहिँ कहाँ भन्नुभएको छैन नि है।
कोलपुर। कोलपुर।
आज चाहिँ हामी कार्यक्रम मेरा मनका कुरामा छौँ होइन। मेरा मनका कुराबाट कार्यक्रम रोड सोमा छौँ। कार्यक्रममा तिजको चाहिँ तपाईँहरूले कसरी प्लान बनाइराख्नु भएको छ, कसरी मनाउने प्लानमा हुनुहुन्छ तपाईँहरू चाहिँ? यता आइदिनुहोस् न, तपाईँ पनि यता आइदिनुहोस् न सँगै।
म्याम भन्नुहोस्।
कसरी मनाउने सोचिराख्नु भएको छ?
त्यही छ, हाम्रो त केही हुँदैन खासै विशेष, स्कुलमै हुन्छ, स्कुलमा कार्यक्रम हुन्छ, त्यही स्कुलमा बच्चा
दर खाने कार्यक्रम पनि हुन्छ होला होइन? सबै नजिक, अलि यता नजिक आइदिनुहोस् न सबैजना।
स्कुलमै हुन्छ दरखाने कार्यक्रम पनि, अनि बच्चाहरूको पनि डान्स कम्पिटिसनहरू हुन्छ, स्कुलभित्रै हुन्छ।
जे होस् रमाइलो हुन्छ, हामीलाई पनि चुले निम्तो दिनुहोस् ल, हामी पनि आउँछौँ।
ल ल हुन्छ।
अब तिजको थोरै गीत गाइदिनुहोस् न तिनैजना मिलेर, ग्रुपमा चाहिँ गाइदिन मिल्छ, थोरै भए पनि गाइदिनुहोस् न, रिक्वेस्टमा थोरै गाइदिनुहोस् न।
गीत त आउँदैन। आउँदैन म्याम हामीलाई तिज त। नै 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 आउँदैन तिज गाउन त आउँदैन।
ए ल हुन्छ, तपाईँ जाँदा जाँदै बिचैमा होइन समय दिनुभयो, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद।
ल thank you.
धन्यवाद।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
तपाईँको नाम चाहिँ?
मेरो जोखमाया खड्का।
अनि घर चाहिँ?
मेरो घर दाङ।
दाङबाट आउनु भएको छ, के को लागि आउनु भएको छ? तिजको लागि हो?
दाङ भन्नाले पनि यता मैले यहीँ अगैया प्रहरी चौकी अगैयामा कार्यरत छु।
हजुर।
यता बच्चा बिरामी भएर मैले हस्पिटल लिएर आएको।
ए औषधि उपचारको लागि आउनु भएको छ।
हजुर।
नानुको नाम के हो?
भनिदेऊ छोरा, भनिदेऊ।
भन भन। लजाए जस्तो छ। अनि अब चाहिँ हाम्रो तिज नजिकिँदैछ होइन, गाउँघरमा तिज चाहिँ कसरी मनाउने प्लानमा हुनुहुन्छ?
तिज त अब बिदा दिएपछि अब घर गाउँघरतिर गएर अब दिएन भने
प्रहरी हुनुहुन्छ हजुर चाहिँ होइन?
हजुर हजुर
अब जे होस् जनताको सेवामा खटिराख्नु भएको छ दिनरात होइन।
हजुर
अब त्यहाँ पनि त रमाइलो हुन्छ होला नि होइन, छुट्टी नदिए पनि दर खान्छन् होला, दिदीबहिनी मिलेर नाचगान गर्छन् होला, रमाइलो हुन्छ होला।
खान्छ हुन्छ।
हजुरलाई थोरै गाउन आउँछ भने तिजको विषयमा गाइदिनुहोस् न, थोरै, धेरै पर्दैन, अलिकति थोरै प्रयास गरिदिनुहोस् न, अहिले चलिरहेको थुप्रै गीतहरू छ।
अहिलेसम्म गएकै छैन। त्यही लरकै लरकै गाइदिउँ क्या नि।
ल हुन्छ हुन्छ।
लरकै लर्क्यो रातो सारी भुइँमा, भनिदेऊ न कुन चाहिँ राम्री आउँदै आउँदै।
भनिदेऊ न कुन चाहिँ राम्री आमा छोरीमा कुन चाहिँ राम्रो हो? ज्वरो आए जस्तो छ नानुलाई चाहिँ। हुन्छ दिदी, धेरै समय दिनुभयो है, व्यस्तताको बावजुद पनि तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रोसँग मनाउनु होला, तिज पनि नजिकै छ, तिजको तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
ल हुन्छ, हस्।
हस्।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै भनौँ।
तिजको सपिङ टन्नै गरेर आउनुभयो जस्तो छ।
के गर्ने, जन्माष्टमीको लागि अब तयारी गर्नु पर्यो नि।
ए भोलिको जन्माष्टमीको लागि है।
हजुर,
तपाईँको नाम र ठेगाना चाहिँ भनिदिनुहोस् न।
मेरो नाम सोभी थारू हो, राप्ती सुनारी गाउँपालिका वडा नम्बर 8।
8मा बस्नुहुन्छ।
हजुर।
अनि कस्तो छ यो जन्माष्टमी अनि तिजको तयारी तपाईँहरूको?
अब जन्माष्टमी त हाम्रो थारूमा हाम्रो त तयारी ठुलो हुन्छ।
सबैभन्दा ठुलो चाड होइन?
हजुर, त्यही भएर तिज चाहिँ अब तिज पनि अब छोरीहरू मनाउँछन्, म त माने
अनि तिज चाहिँ कसरी मनाउने प्लानमा हुनुहुन्छ? मनाउनुहुन्छ। छोरीहरूको बिहा भइसक्यो?
ठुलो नानीको भएछ, कान्छीको चाहिँ बाँकी छ।
तिजमा आउनुहुन्छ माइत?
आउँछन्।
निकै नै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा।
ठिक छ, हस् हस्।
सुन्नु न, थोरै गीत गाइदिनुहोस् न, जुन गाउँदा पनि हुन्छ, तपाईँलाई जुन मनमा आउँछ त्यही गाइदिँदा हुन्छ।
के गीत गाइदिन्छ? अब कसरी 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 गाना गाइदिन्छ नि।
थोरै गाइदिँदा हुन्छ, धेरै पर्दैन, थोरै मात्र गाइदिए हुन्छ। ल सुरु गर्नुहोस्।
बाहरका फक्ना हो फोहोर विकृति, ज्यान से फे प्यारो बा हमा संस्कृति भयो।
कति मिठो गीत गाउनु भयो दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल, हुन्छ, हस्, धन्यवाद।
ल हुन्छ।
पिपिरी।
अनि तपाईँको
मेरो नाम कोपिला केसी, शमशेरगञ्ज।
घर चाहिँ? तपाईँको चाहिँ
मेरो नाम कल्पना रावल, घर सल्यान।
घर पनि भनिदिनुहोस् न। के गर्दै हुनुहुन्छ? सल्यानबाट उति टाढाबाट यहाँ आउनु भएको छ है, सबैजना यहाँको त होइन।
हजुर।
पढाइको सिलसिलामा आएको।
पढाइलाई कहाँसम्म पुर्याउनु भयो?
अहिले 12।
12मा हुनुहुन्छ, सबैजना एउटै लेभलमा हो?
हजुर।
सबैजना साथी साथी हुन्छ। राम्रोसँग पढ्नु होला है।
हजुर,
तपाईँलाई अग्रिम शुभकामना, राम्रो नतिजा लिएर पास गर्नुहोला। अनि हामीलाई चाहिँ लड्डु लिएर, ल दिदी म चाहिँ राम्रो मार्क्स ल्याएर पास भएँ भनेर चाहिँ लड्डु दिन आउनुहोस् ल।
Thank you.
अनि तिज चाहिँ कसरी मनाउने प्लानमा हुनुहुन्छ?
तिज चाहिँ रमाइलैसँग, अब रमाइलो
रमाइलो
रमाइलो यतै हुन्छ कि घरतिर जानुहुन्छ
गरौँ न,
यतै।
तपाईँ?
यतै हुन्छ।
यहीँ मनाउनुहुन्छ, घर चाहिँ जानुहुन्न?
हजुर हजुर, छुट्टी त छ, जान नजाने।
अहिले छुट्टी छैन हो? यही रमाइलो गर्नुहुन्छ। ल त्यसो भए कोहलपुरमा छमछम्ती नाचेको नाच हेर्न पाइने भयो तपाईँहरूको होइन?
हजुर।
थोरै गीत गाइदिनुहोस् न यो तिज सम्बन्धी, तपाईँहरू तिनैजनाले एउटै ग्रुपमा।
फेरि पारी दिनुभयो आमाले तर सकिन आइन बरिल।
आमाले भेट्न सकिन आइन त दिनुभयो आमाले तर आइन बरिलाई
भेरी पारी दिनुभयो आमाले तर नै सकिन आइन बरिल, तर नसकिन आइन बरिलै।
आइन बरिलाई।
यति नै हस्।
कति गाह्रो भयो है यति मिठो गीत गाउनलाई, यति राम्रो आवाजमा गीत गाउन आउँदो रहेछ तर पनि आउँदैन भन्नुभयो। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई नि thank you.
Thank you. ल, Thank you.
ल हुन्छ, हस्।
हस्।
आदरणीय दर्शकबिन, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला र अन्तिमसम्म कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल ML प्रोडक्सनलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र कार्यक्रम मेरा मनका कुरा तपाईँहरूलाई मन परेको छ भने सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।